नमस्ते, म सञ्जीव कुमार श्रेष्ठ, सिटिजन्स ब्याङ्कको assistant CEO, chief IT officer. इनोभेसनको रूपमा सिटिजन्स ब्याङ्कले यसलाई डिजिटाइजेसनको रूपमा लिएर गइरहेछ भने एक्सटर्नल र इन्टर्नलको रूपमा लिएर गइरहेछ। यसले एक्सटर्नलको केसमा कस्टमरहरूलाई मोबाइल ब्याङ्किङबाटै तपाईँको होल ब्याङ्किङहरू फेसिलिटीहरू चाहिँ मोबाइल ब्याङ्किङबाटै दिने गरी, भोलि कस्टमरलाई ब्याङ्कमा नआउने गरी इनोभेसन प्रडक्टहरू नयाँ नयाँहरू इन्हान्स हुने गरी किसिमले ब्याङ्किङ फेसिलिटी दिइरहेछ भनेपछि त्यस्तै गरेर हामीले लास्ट इयरहरूमा हामीले चाहिँ आसपाको आइपिओहरू भर्ने, भोलि चाहिँ फिक्स्ड डिपोजिटहरू रियल टाइममा हामीले खोल्न मिल्ने र त्यस्तै गरेर भर्चुअल कार्डहरू नेपालमै फर्स्ट चाहिँ लिएर आएको त्यो किसिमको हामीले प्रडक्टहरू चाहिँ इनोभेसनको रूपमा लिएर आइरहेको छौँ भने इन्टरनल त्यसलाई चाहिँ फुल डिजिटाइजेसन र अटोमेसनको रूपमा जस्तै कि चाहिँ टेक्नोलोजीहरू, बिपिएमहरू, एआईहरू र आरपिएहरू जस्तो युजहरू टेक्नोलोजीलाई लिएर इनोभेसनको रूपमा हामीहरू सिटिजन्स ब्याङ्कले चाहिँ इन्टरनल प्रोसेसलाई अटोमेसन गर्नमा चाहिँ हामीहरू अगाडि बढिरहेको छौँ भनेपछि कस्टमरको डेटालाई एनालाइज गरेर कस्टमरलाई कसरी इन्हान्स गर्ने, कस्टमरलाई कसरी राम्रो सर्भिस दिने, कस्टमरलाई कसरी राम्रो प्रडक्टहरू दिने भन्ने हिसाबमा चाहिँ डेटा वेयर हाउसको रूपमा लिएर गइरहेछौँ भनेपछि त्यसैमा तपाईँको चाहिँ एआई मोडलहरू, मेसिन लर्निङ मोडलहरू हामीले युज गरेर हामीले अगाडि बढिरहेको देखिन्छ। हामीले इनोभेसन प्रडक्टहरूलाई, डिजिटल प्रडक्टहरूलाई हाम्रो डिफ्रेन्ट काइन्ड अफ सोसल नेटवर्कहरूबाट, भोलि फेसबुकबाट, भोलि भाइबरबाट हामीहरूले अवेरनेस दिइरहेको छौँ भनेपछि त्यस्तै गरेर भोलि गएर हामीले भिडियोहरू चाहिँ इन्हान्स गरेर भोलि गएर पत्रिकाहरूमा राखेर त्यो किसिमको अवेरनेसहरू गाउँ गाउँमा घर घरमा गएर हामीहरूले कस्टमरहरूलाई पनि फाइनेन्सियल इन्क्लुजनहरूको अवेरनेसहरू हामीले दिइरहेको छौँ र डिजिटाइजको रूपमा चाहिँ कसरी यसलाई चलाउने हो, कसरी अवेरनेसहरू यसलाई को हाम्रो चाहिँ सोसल नेटवर्कहरूबाट हामीले कस्टमरहरूलाई चाहिँ अवेरनेसहरू दिइरहेको छौँ। र यसमा सिटिजन्स ब्याङ्कले डिजिटल प्रडक्टहरू मात्रै ल्याएर होइन कि सुरक्षालाई पनि ध्यान राखेर हामीले 100% सिक्योर हुने गरी आफ्नो प्रडक्टहरू लिएर आउँछौँ। हामीले त्यो लिएर आउनलाई पनि इन्टरनल कैयौँ सयौँ किसिमको टेस्टहरू गरेर कस्टमरहरूको डेटालाई प्रोटेक्सन गरेर कसरी कस्टमरलाई ढुक्क भएर काम गर्ने हिसाबमा, ढुक्क भएर चलाउने हिसाबमा जुन डिजिटल प्रडक्टलाई छ 100% सेक्योर गरेर त्यसलाई त्यो किसिमको प्रोटेक्सन हुने गरी हामीहरूले आफ्नो प्रडक्टहरू बजारहरूमा लिएर आइरहेका छौँ। त्यस कारणले कस्टमरलाई म के भन्न चाहन्छु भनेपछि तपाईँहरू ढुक्क भएर सिटिजन्स ब्याङ्कको डिजिटल प्रडक्टहरू युज गर्नुहोस्, मोबाइल ब्याङ्किङ युज गर्नुहोस्, इन्टरनेट ब्याङ्किङ युज गर्नुहोस्। अब हाम्रो डिजिटल प्रडक्टहरू तपाईँहरूलाई यसमा जानकारी लिन चाहनुहुन्छ, केही अवेरनेसको कुरा चाहनुहुन्छ भने हामीलाई चाहिँ हाम्रो भाइबर ब्याङ्किङ छ, हाम्रो चाहिँ वेबसाइटहरू छन्, हाम्रो सोसल नेटवर्कहरू छन्, त्यसमा गएर सब्सक्राइब गर्नुहोला, त्यसमा गएर डिजिटलको अवेरनेस लिनुहोला, त्यसमा कसरी डिजिटल प्रडक्टहरू चलाउने भन्ने कुरा इन्फर्मेसनहरू लिनुहोला। हाम्रो वेबसाइटहरूमा पनि हामीले राखेको छौँ। कस्टमरको डिजिटल इन्हान्स आउटसाइडको एक्सटर्नल साइडमा हेर्दाखेरि हाम्रो वेबसाइटहरूमा हामीले डिजिटल प्रडक्टहरूमा चाहिँ तपाईँको एआई मोडलको च्याटबटहरू राखेको छौँ, जसले गर्दाखेरि तपाईँको च्याटबटको बेसमा चाहिँ हामीले एनी इन्फर्मेसनहरू दिनु पर्यो भने तपाईँले वेबसाइटमा होइन कि च्याटबटबाट कम्युनिकेसन गरेर तपाईँले चाहिँ बटनहरू थिचेर पनि तपाईँले इन्फर्मेसन लिन मिल्छ भनेपछि साथसाथै यसमा रियल टाइममा तपाईँले हाम्रो यो कस्टमर सर्भिस पोर्टलसँग रियल टाइममा पनि च्याटबट गरेर चाहिँ तपाईँले हाम्रो एजेन्टसँग कम्युनिकेसनहरू गरेर इन्फर्मेसनहरू तपाईँले लिन मिल्छ।